नमस्कार सम्पूर्ण साथीहरूमा, आज चाहिँ म तपाईहरूलाई यो गुल्मी धुर्कोट गाउँपालिका 7 मा पर्दो रहेछ। यो चाहिँ स्कुल रहेको छ यताको, यो डनेटा भन्ने ठाउँ रहेको छ र चाहिँ म गुल्मीको यो डनेटा भन्ने गाउँमा आएको छु। देख्न सक्नुहुन्छ दृश्यहरू यस्तो छ। यता चाहिँ बजार हो यो चाहिँ गुल्मीको। यहाँ चाहिँ ढुङ्गाका छाएका घरहरू पनि देख्न सक्नुहुन्छ। यता चाहिँ स्कुल, यो चाहिँ जान्छ तमघास जाने बाटो यो चाहिँ। ल आज चाहिँ यो स्कुलमा भलिबल प्रतियोगिता भइरहेछ, हेर्न सक्नुहुन्छ। उठेको छ, फेरि आइरहेछ यस उतातिरको, उठेको छ यताबाट बल, फेरि कटेन, यताबाट अब भइरहेछ बलिङ। यो चाहिँ गुरुबाकोट धुर्कोट गाउँपालिकामा पर्दो रहेछ। यो चाहिँ दोस्रो टिमको हो, खेल भइरहेछ। यहाँ चाहिँ गुरुकोट धुर्कोट गाउँपालिकाको छात्र छात्राको खेल हो। यो चाहिँ धुर्कोटको मन्दिर रहेको छ डाँडामा, गुल्मीमा पर्दो रहेछ यो चाहिँ। यो यस्तो छ हेर्नुहोस्, यो सब डाँडाकाँडाहरू सब गुल्मी पर्दछन् यिनीहरू चाहिँ। एकदम एउटा मन्दिर रहेछ, आएको छु, पहिला देखाउँछु। यतातिर चाहिँ जुन यता तलतिर गएपछि गइन्छ उता अर्घाखाँचीतिर हो। चाहिँ एकदम बिहान यता सल्लाहका रुखहरू पनि छन्, यता डाँडामा रहेछ यो चाहिँ मन्दिर। ल साथीहरू, यो चाहिँ मदन भण्डारी हाइवे रहेको छ। यहाँ चाहिँ पुरै बाटो पनि रहेको छ। यहाँ चाहिँ यो बाटो जान्छ उता अर्घाखाँची प्युठान, यता चाहिँ गुल्मीको तमघास जान्छ। यो चाहिँ यता गएपछि लगभग यो चाहिँ पुरानो मदन भण्डारी हाइवे हो। यो ठाउँको नाम चाहिँ मच्छी होइन। यो पारीको बाटो बाटो यता चाहिँ आलु खोला जान्छ अरे, आलु खोला के खोला अरे,
आलु खोला भन्छन्, आलु खोला एकदम आलु फल्ने ठाउँ अरे त्यो।
है।
यति आलु खोला अझै पनि फल्छन् त्यो।
यो झिमरुक गाउँपालिकाको यो मच्छी भन्ने ठाउँ रहेको छ। अब यो बाटो जान्छ उता गुल्मी।